Welcome to Eastern Vlogger channel होइन त, सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी जाँदैछौँ माछा मार्न। आज फिसिङ भ्लग हुँदैछ होइन इस्टर्न भ्लगरको। अहिले चाहिँ हामी जाँदैछौँ। यो हाम्रो अहिले चाहिँ हामी कहाँ हो यो दाइ? धरमपुर होइन, धरमपुरमा छौँ हामी अहिले।
धरमपुर। यता के त राइट।
राइट राइट। अब हामी सबैभन्दा सुरुमा धारापानी जान्छौँ, त्यहाँबाट यसो अलिअलि खाजासाजा बोकेर अनि त्यसपछि भेट्नेछौँ। ल ल, फाइनल्ली हामी हाम्रो फर्स्ट पोइन्ट बाबा कटेज यहाँ आइसकेका छौँ होइन। बाबा कटेजमा हाम्रो एन्ट्री भइसकेको छ। अब यहाँ हामी चाहिँ हल्का खाजासाजा लिएर आयुष दाइ के छ त आजको?
आजको प्लान हामी अब फिसिङ गर्न जाने हो। तिमी म भयो, त्यहाँ हाम्रो चन्द्र दाई हुनुहुन्छ, अनि अझै अगाडि केटाहरू गइसकेको छ। अहिले खाजा खाएर अनि खाजा लिएर पनि अनि जाने हामी अब यो धारापानीको यो सुन्दरी खोला होइन, भित्र जङ्गलभित्र जाने हामी फिसिङ गर्न। अब चाहिँ
अब चाहिँ एट फर्स्ट यहाँनिर यसो हल्का खाजा पानीको यसो व्यवस्था लिएर जाउँ होइन। फेरि खुसी भएर हामी मामाको यहाँ बस्नु तर यार भनेर सोचिरहेको मनमा फेरि यार। 1000 रुपियाँको सामान लिँदा एउटा बोनस हुँदैन?
हाम्रो यहाँ के के प्याक भयो? चिउरा, चाउचाउ, भुजा होइन।
1000 रुपियाँको सामान लिँदा एउटा बोनस हुँदैन?
ल अनि त्यसपछि हाम्रो यहाँ के छ, खोर्सानी भयो, प्याज, यो सब लिएर हामी कता जाँदैछौँ आर्यन?
हामी माछा मार्न सुन्दरी खोला, हाम्रो मेन फिसर दाइ।
सुन्दरी खोला होइन। यता हाम्रो दाइसँग, अनि यता हाम्रो अझै मेन फिसर, अनि त्यसपछि हाम्रो यता दाइ चन्द्र दाइ, त्यसपछि हाम्रो अर्जुन दाइ पनि थपिनु भयो होइन।
यहाँ हाम्रो पसलको साउनै पसलै बोकेर जान लागेको दाइ।
हुन्छ भने त कहाँ कहाँ म पनि
हिसाब पनि देखाइदिनु न यहाँ।
यो हिसाब यहाँ भइरहेछ। यो आजको स्पोन्सर चाहिँ हाम्रो विकास भाइ होइन, विकास काजी बस्नु, उसको चाहिँ आज बर्थडे छ।
विकास काजी बस्ने
सो यो सबै स्पोन्सर चाहिँ विकासले गरेको।
सँगै जाने त नगर्ने भन्दिनँ, फेरि सँगै जान्छु।
अनि हाम्रो धमिलो पानी भयो, एकदम शुद्ध देखिरहेछ। तर
घाममा यार टाइनी नै हो यार।
दाइको ह्याट चाहिँ रहेछ कि ठ्याक्कै यो डाइरेक्टर प्रड्युसर जस्तो देखियो होइन।
ऊ अमेरिकन हो खासमा।
नेपालमा जन्मेको मात्रै हो म।
ल जाउँ जाउँ, यहीँ ढिलो भइसक्यो यार।
मिस्टेकले नेपाल आउनुभएको।
हेर ब्यागै छ भयो नि, मुलाले ब्याग लगिहाल्यो, कता लग्यो लग्यो।
हाम्रो आजको भ्लगको डाइरेक्टर उयो,
भाइ खोइ लाइटर मेरो,
आजको भ्लगको डाइरेक्टर उयो देखाइदिनु न।
अघि मैले झोलामा लाइटर झोलामा थिएन।
ल अब जाउँ हामी अब यहाँ बाबा कटेजदेखि अब हामी चाहिँ सुन्दरी खोलातिर लाग्दैछौँ। यो चाहिँ हाम्रो बाबा कटेज, अगाडि हाम्रो चन्द्र दाई हुनुहुन्छ। दाइ कति बेर हामी हिँड्नुपर्छ?
1 घन्टा
1 घन्टा।
1 घन्टा 1.5 घन्टा कति माथि छ मार्दै गइन्छ अब।
अनि अब यो वैशाख महिना लागेसँगै अब हेर्न सक्नुहुन्छ आँपहरू एकदम यहाँ फलिरहेछ।
2 घन्टा 3 घन्टा नि हिँड्न सकिन्छ।
अब चाहिँ यो 20-25 दिनपछि एकदम यहाँ खान पाइन्छ। तपाईँहरू पनि आउनु होला, एकदम यहाँ फ्री हुन्छ होइन। चोर्नलाई आउनु होला होइन। हामी पनि चोर्नै आउँछौँ यहाँ, हाम्रो होइन, यहाँ यता दाइको भए पनि मागेर खाने चलन छैन, चोरेरै खाने हो। अनि यताको ऊ खोइ स्प्राइट बोक्नु भएन त? अनि पैसा छ त, यहाँदेखि लिन्छु भन्नु हुँदै थियो
अर्जुनलाई भनौँ न त, यहाँ सीतामा दिउँ न, ऊ पनि आउँदैछ नि त।
है। ल अनि चाहिँ हाम्रो धारापानी जाने बाटो यस्तो राम्रो छ, शीतल है, कस्तो हरियाली छ। जाउँ न, लिएर आउनुहुन्छ नभए के गरेको। यो चाहिँ हाम्रो सुन्दरी खोला भयो, हाम्रो सप्तरी जिल्लाको एकदम फेमस खोला सुन्दरी खोला भयो।
त्यो यहीँदेखि हो है?
अनि यता दाइले झुल पनि लानु हुँदैछ माछा मार्नलाई। हामी चाहिँ फिसिङ गर्दै हन्टिङ गर्दै अनि त्यसपछि आज खाने प्लान छ हाम्रो चाहिँ।
यहीँदेखि हो।
अनि अलिअलि यहाँ खाजा पनि बोकिरहेको छौँ, खाजा आइटमहरू। अब अनि हाम्रो धारापानी चाहिँ मेन यो भयो। यहाँ माथि यता मन्दिर छ भने
अनि यो चाहिँ धारापानीको मालिक भयो यहाँ यता देखाउनु।
यहाँ चाहिँ धारापानी छ त्यो भित्र, अनि धारापानीको मालिक।
अनि यो चाहिँ धारापानीको मालिक अनर
अनि यहाँ चाहिँ जहिले 24 घन्टा जहिले पनि जति बेला पनि पानी आइरहेको हुन्छ, एकदम चिसो पानी हुन्छ। अनि अगाडिदेखि देखेको सबै पिकनिक खाने ठाउँहरू हो।
अब चिन्ता नगर मलाई।
हाम्रो एकदम हिरो दाई है, हाम्रो अर्जुन दाई चाहिँ एकदम ड्यु बोकेर आइसक्नु भएको रहेछ, ड्यु स्प्राइट। अनि आज यो फेरि पनि भन्दैछु, आज सबै स्पोन्सर चाहिँ हाम्रो विकास भाइ हो। विकास भाइको बर्थडे भएर A to Z जतिको छ होइन, चाहे 1 रुपियाँको छ कि या 10,000को छ, त्यो सबै भएको जति सबै स्पोन्सर चाहिँ हाम्रो विकास भाइले गरेको छ आज, होइन त दाइ?
Total A to Z sponsor.
हो विकास भाइलाई ह्याप्पी बर्थडे भनेर चाहिँ अब हामीले यहीँबाट चाहिँ उस गर्छौँ आज।
के भन्नुहुन्छ अनि? ल
यहाँ चारो माछाको चारो देखाइदिनु न त।
माछाको चारो अब यस्तो हुन्छ। हामी अब फिसिङ गर्ने भनेपछि अब बन्सी हान्नुपर्छ, यस्तो छ। चारो त यही हो। अनि यो हाम्रो धारा पानी भयो, यहाँ फुलहरू झरिरहेछ। यो के को रुख हो?
कटिसक्यो तिनीहरू फोन उनीहरूले सुरुदेखि नै उठाइरहेको थिएन क्या, हिँडिसकेको रहेछ घरबाट।
हामी यहाँ कतिजना छौँ? 2 4 5 6 जना। अनि अगाडि कतिजना छ?
2-3 जना।
दुई जम्मा 9-10 जना छौँ होइन भनेपछि।
भाइहरू छ, सानो एउटा छ हामी।
अनि यो एउटा दुईवटा तिनवटा यो देखिँदै गरेको घरहरू चाहिँ यो पिकनिक खानलाई बनाएको घरहरू हो। यहाँ इलेक्ट्रिसिटीको फेसिलिटीहरू सबै अगाडि तारहरू देख्न सक्नुहुन्छ, सबै यहाँ फेसिलिटीहरू छ। अनि यहाँ नजिकै तपाईँलाई मन्दिर पनि छ यहाँ माथि, यो माथि चाहिँ मन्दिर छ, हाम्रो शिव मन्दिर छ होइन, शिवजीको मन्दिर होइन, धर्मेश्वर मन्दिर।
हो,
अनि खोला यस्तै छ। अनि अब अहिले यहाँ पानी त थोरै छ, अलि अब अझै भित्रभित्र गयौँ भने चाहिँ पानी एकदम धेरै छ। अब त्यहाँ नुहाउने ठाउँहरू छ, त्यसपछि फिसिङ हन्टिङ, अब फिसिङ गर्ने ठाउँमा पानी धेरै नै हुन्छ। पिकनिक खाने ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो छ, यता छ। अनि हामी चाहिँ अब लगातार अगाडि बढिरहेछौँ। अझै अब के के प्लान भइरहेछ बिच बिचमा।
एकदमै एकदमै भयानक दामी यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरू यो होइन। एकदम यो अहिले चाहिँ वैशाखको बेलामा पनि यस्तो छ। यहाँनिर तपाईँहरू यहाँ असार साउनको बेलामा आउनु भने पुरै ग्रिनेरी हुन्छ क्या, यो चाहिँ एकदम बवाल दामी देखिन्छ होइन। यहाँ चाहिँ अब प्रायः जसो कपालहरू आउने गरेको छ यो भिडमा चाहिँ अहिलेसम्म चाहिँ होइन। तर यहाँनिर चाहिँ पर्यटकहरू पनि आउनुहोस् भनेर म चाहिँ सजेसन दिन चाहन्छु।
यो खासमा भन्नुपर्दा यो चाहिँ डेटिङ स्पोट भयो यो धारापानीको। यता आएर अब कपालहरू डेटिङ बस्ने भनेको यतै बस्ने गर्छ, अब शीतल पनि हुन्छ। हाम्रो दाइले यहाँ माछा मार्ने सुरसार गर्नुहुँदैछ। यहाँ पनि अब थोरै पानी देखिन्छ। यहाँ चाहिँ अब सायद जाल हान्नुहुन्छ होला जस्तो छ। म पनि फर्स्ट टाइम यहाँ अब फिसिङमा आएको हो, पहिले यहाँ मारिसकेको रहेछ।
अब यहाँ हाम्रो फर्स्ट एटेम्प्ट यहाँ यता आज हाम्रो फर्स्ट एटेम्प्ट आज यहाँ हुनेवाला छ। एउटा उहाँ एउटा बल्छी थापेर छोड्ने, यहाँ जाल हाल्ने होइन। फर्स्ट एटेम्प्ट आजको फिसिङको। ल कतिको यहाँ रिजल्ट पाइन्छ, कतिको फिसहरू यहाँ हामीले निकाल्न सक्छौँ, हेर्दै गर्नु होला भिडियोलाई।
ल अब हाम्रो चन्द्र दाइ यहाँ अब जाल हान्नलाई एकदम रेडी अवस्थामा हुनुहुन्छ।
छवटा ना
कुनामा जानुपर्छ त अग्लो मान्छे।
म यता छेउ बस्छु।
ए म कहाँ डुबिहाल्छु नि भित्र।
होइन तिमी यता बस न, म छेउ बस्छु।
अनि म
छेउ भन्नाले उतापट्टि
तिम्रो बिचमा
एकैचोटि लाग्यो है, एकैचोटि।
फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स।
भरे माछा परेन भने आर्यनलाई नै बिचमा पार्नुपर्छ है। यो त घरकै झुल जस्तो छ त। ए
खुट्टामा ल
तल खुट्टामा, तिमीले खुट्टामा कसरी लाउने भने यसले यस्तो यो औँला यहाँ, यो औँलाले यस्तो चेप्ने, अनि यस्तो औँलाले चेप्ने, औँला
त्यो झुल त्यसलाई मिलाऊ।
एकचोटि छिमाएर घुमाउनु।
एकचोटि बटाएर त्यहाँ औँला अलिक बिचमा
यहाँ बिचमा बस न, बिचमा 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 ठ्याक्कै हो।
हो त्यहाँ खुट्टा लगाउने
पख्नु है त ल, म बटार्दैछु।
अम्ला बेर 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 एक खन्का बेर न।
माथि नै निकालेर बटार। हो अब तिमीले ठ्याक्क टेकेर धेरै गाडेर त्यो माटो पनि शुद्ध दाबेर गऱ्यो भने माटो सोरिन्छ नि, ठ्याक्क खुट्टा भुवाकल भुइँमा छुवाउँदै छुवाउँदै तान्नु पऱ्यो है।
हो माछा समातिरह
छुट्नु भएन, एउटा हातले यो माथि गर, छुट्यो भने
छुट्टो भने
छुट्यो भने त माछा गयो अहिले।
तलबाट माछा छिरो।
म यता झोल यता यता
अझै ल तान्न त, तान्दा
छुट्टो भने फेरि प्र्याक्टिस गर्नुपर्छ,
तलको छेउ तन्किनु पऱ्यो है, तलको छेउ तन्किनु पऱ्यो।
त्यही भएर एकैचोटिमा सक्सेसफुल हुनुपर्छ है।
तिमी चाहिँ उता छेउ एकदम
पख्नु एकैछिन ल, एकैछिन ल, खुट्टाबाट छुट्न आएको।
ल ल त ओ गर्नु, तपाईँहरू यता आउनु है त, यसो यसो गर्नु माछा यहाँबाट भाग्छ।
एकैछिन एकैछिन एकैछिन, त्यसलाई म अलिक मजाले नै रोक्छु कि।
खाली हो त, तल
ल
यता आउँदै अलिकति
भान्जा धेरै ऊ हुन्छ नि फेरि, तल धेरै माटो पस्यो भने तान्न सक्दैन है भान्जा।
चल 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 चल
माछा ठुल्ठुलो छ, ठुलोहरू भन्छ माछा छैन।
डुब्दैन डुब्दैन, कोही छैन क्या, तिमी ठिक्क हुन्छ।
उता होइन, यता यता तिमी न, यहाँ छेक्ने क्या।
यहाँ उठाउने यता छेक्ने भनेको डुब्दिनँ म।
यसलाई उठाऊ है, उठिन्छ फेरि माछा आयो
सर्प निक्लेला है दाइ,
त्यहाँ दुलोमा हात हेरेर
सर्प ननिक्लिनु त
त्यो दुलो दुलोमा हात पसाउनु हुँदैछ।
तिमीले खुट्टाबाट फुस्काउ अब।
कुसाइदियो।
होइन होइन
अनि एकछिन एकछिन तिनीहरूले भन्छ नि
तिमी झुलभित्र छिर, तिमी झुलभित्र छिर।
ट्याप्प टसाउनु उता माथि ट्याप्प टसाउनु झुलमा, खुट्टाले पनि तल मुनि।
परसम्म जाँदैन यता।
मेरो त एकदम भित्र टाँसिरहेको छ है।
तिमी यता अब उ गर न, यता यता दुलोतिर हात लाउ न,
तिमी दुलोतिर हात भएन पछाडितिर,
छेक
पार्दैछु है, पख्नु न, फर्स्ट एक्सपिरियन्स हो होइन, हुँदैछ तर।
अलि उठाऊ अलि उठाऊ। होइन म त अरूले गरेकै देखेर थाहा भएको है, फेरि मलाई पनि कन्सा आउने हो र।
पानीपट्टि दुलो छ।
झुला उठाउँदाखेरि आफू झुलमा पस्ने होइन,
आरो साला माछाले खुट्टा कसो कुचु कुचु
माछा आएको छ?
आइसक्यो नि माछा आउँदैन त यति गर्दाखेरि
कतिको माछा छ होला हौ यसमा?
झुलमा पसेर जाललाई यता छेउमा एकदम कसेर निकाल्ने।
अलिअलि।
कता?
यता
तिमी झुलभित्र पसेर झुललाई भित्ताबाट यस्तो टसाएर निकाल्ने,
त्यो चुरो डुब
डुब्नु पर्दैन हो त्यस्तै त्यति हो क्या।
आरो साला
पहिले खुट्टाले झुललाई छेउमा पस्ने, यता यता उता फर्क न,
खुट्टाले भित्तातिर टसाएर टसाएर निकाल्नु न।
उठाउने होइन नि फेरि माछा भात।
उठाउने होइन,
अँ
यहाँ निक्लिसक्यो
अरे माछा यता पनि रहेछ त नि।
यता आयो माछा।
माछा, आइसक्यो।
भान्जा तिमी निक्ल झुलभित्र पस न होइन क्या भने हो त्यसरी आऊ न त खुट्टा छोडिदिएर डु न।
डुबेर ए यसरी
अब खुट्टाले त झुललाई भित्तातिर सार।
झुललाई भित्र टाँसौ होइन, अनि हातले पक्रेर टसेर गर्ने।
तिमी अब ल खोल्देऊ न, तिम्रो खुट्टामा लगाएर ल भित्तातिर टसाउ झुल।
ल अब
बिस्तारै तलको झुल उठाऊ,
अब हातले भित्तातिर टसाउँदा टसाउँदा निकाल झुल,
बिस्तारै बिस्तारै गरेर हातले समात न हो।
माछा त टन्नै छ यार।
भित्तातिर टसाउँदा भित्तातिर टसाउँदा है हातले भित्तातिर टसाउँदा टसाउँदै
माछा
माछा निक्ल्यो, तुलोबाट पनि निक्ल्यो र म
टसाउँदा टसाउँदै है।
टसाउ, पुरै टसाउ, दुइटा हातले पसाउ, दुइटा हातले पक्र न।
टसाउँदै पुरै टसाउँदै।
कहाँ टसेको छ हौ मान्छे,
ल ल
भएन नि,
झुलै कहाँ गयो कहाँ गयो, त्यसरी होइन त।
भएन, टसाएन।
तिमी चाहिँ यो भित्र बसेर झुल उता लानु पऱ्यो क्या, अनि हुन्छ।
ल जे भयो हेरौँ।
भएन अहिले भएन, फर्स्ट टाइम हो, भएन,
फेरि हानौँ न त, केही छैन।
माछा त यार खुट्टामा पनि गुसुङ गुसुङ गुसुङ।
आएन आएन
छेउमा पक्रिन्छु तिमी, म बिचमा पस्छु।
ल म छेउमा बस्नु।
खोइ देखाउँदा एउटा पनि आएको होइन।
आयो है
आएन।
अनि बिचैबाट चाहिँ धेरै मिस्टेक हुँदो रहेछ, अनि मलाई बिचैमा छिराइदिने सुर्मी तपाईँहरू।
दुई चारवटा त होला। हो यहीँ एउटा दुइटा उफ्रिन थालिसक्यो यहीँ कम यहीँ
अनि यस्तो सानोले त के हुन्छ, आउँदै आउने।
ठुलो माछा आएन के,
छोड छोड यो सानो छोड छोड छोड।
ठुलो माछा आएन।
फ्यालौँ फ्यालौँ यसलाई।
काम लागेन त्यहाँ आइडी र मिस्टेक यो नहाल्ने, यो कट गर्नु।
कत्रो एउटा यत्रो मजाले भुलुक
भोलि काट्छु
यहाँ ए ऊ रहेछ अनि
ए यसरी चाहिँ हो। के थाहा रे मलाई।
पख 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 यहाँ ऊ छ। झुलमा गएको भने त
काँडा छ
राखेन, आइरहेको राख्यो
तान है झुललाई, म टेकेको छुइनँ।
आयो।
हेऱ्यो नि
अलिअलि आयो कि
यो सङ्ग्रो छ नि, भर्खर दुई खेप लाग्यो।
है
मारो जस्तो अस्ति लगिहाल्यो त्यसले के हुन्छ।
खोइ त नि
माछा छ पखाना यो धनी लिएको छैन, झिँगे लिने।
लिन नि
सबै लिन, सबै सबै। यो झिँगे भयो,
केमा राख्ने गरेको
ऊ उहाँ छ डब्बा
यहाँ पनि छ, यो सानो सानो सबै राख। अब यस्तै त यस्तै त पक्रेर गर्ने होला।
माछा।
दुःख छ, गाह्रो छ होइन, सबै सबै। ल उता दाइले अब यहाँ हाम्रो माछा राख्ने भाँडो ल्याउनु हुँदैछ। म चाहिँ यता बस्नु पऱ्यो शीतलमा। चारवटा पऱ्यो। ए यहाँ चाहिँ घाम धेरै भएर म चाहिँ यहाँ गएर बस्नु पऱ्यो। पानी जानु पऱ्यो। पानी यस्तो छ, कस्तो दलदल टाइपको रहेछ। खुट्टाहरू चाहिँ गाडी रहेछ। ल चिप्लिन्छ कि, ओइ आरामले। ड्रोन पनि छ, यहाँ मोबाइलहरू बोकेर छु केटाहरूको। म चाहिँ यहाँदेखि अब बसेर आरामले अब भिडियो बनाउनु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो खाजा रेडी भइरहेछ। गर्मी छ त्यही भएर हल्का चिसो चिसो भइरहेछ।
लाई बच्चाले
दाइले त बनाउनु हुँदैछ भने उता माछा मारिरहेछ हाम्रो आर्यन भाइले, उता दाइहरूले माछा मार्नु हुँदैछ। हरिन्द भने यता हो नि दाइ, यता हरिन्द हो भने हामी चाहिँ हाम्रो केटाहरू दाइहरू चाहिँ
यता सलेस्त्रीका अनि प्लस ठुलो ठुलो परेवा भिर
परेवा भिड छ यता। के परेवा पाउँछ?
परेवा पाउँछ अहिले पनि मस्त डोरी लगाएर निकाल्ने हो।
अहिले त पाउँदैन, पछि पाउँदैन।
खाने हो।
जङ्गलमा यस्तै हो अब होइन। फेरि पनि खाजा खाने बेला भएछ, हल्का ड्रिङ्क।
नयाँ गिलास हेर्नु,
ल दाइ यस्तो छ भाइ, गिलास अब सक्यो,
हामी त बेला बेलामा खाइरहन्छौँ।
तिनवटा गिलास रहेछ, बिचको चाहिँ राम्रो रहेछ। ल
पखाल पखाल पऱ्यो
यसरी खानुपर्छ जङ्गलमा। अनि अझ यहाँ माछा मार्ने टोलीहरू जानुहुँदैछ, हाम्रो टोलीहरू अगाडि मार्नुहुँदैछ भने हामी यता यहाँ शीतलमा बसिरहेको छौँ। अब उहाँहरू यता माछा मारिसकेर आउनुहुन्छ, अनि त्यसपछि फेरि यता यो हरिन्दतिर जाने हो।
के गर्छ
किन फुटाएको त त्यसरी?
होइन एउटा के बुझ हाल्यो त यो नखान हजार पो हो, म ला माथि
यहाँ हाल्नु।
हाम्रो टोलीहरू माछा मारेर आइसक्नु भएको रहेछ। हाम्रो केटाहरू यतादेखि माछा मारेर आइसक्नु भएको छ भने अब अघि हामीले भनेकै यता अब हामी चाहिँ तिर जाँदैछौँ।
म आउँदा तपाईँ भरे भाडा पानीमा आउनु न।
खोइ भाइ माछा देखाउ त, कति माछा मार्यो खोइ देखाउ त, घुमाएर घुमाएर गर न। ल हाम्रो दाइहरूले यत्तिको माछा मार्नुभएछ।
है
ठुलो ठुलो यो के बल्छीमा हान्नुभयो?
होइन, यो झुलमा
झुलमै पऱ्यो, ठुलो ठुलो परेछ त।
एउटा बल्छी हजुर
तेल छ हाम्रो यहाँ, देखाउ त। हाम्रो ऊ पनि आइसकेछ होइन, भाँडो पकाउने, अब मैले बोक्नुपर्ने। अब हामी यो बाटो जाँदैछौँ यता। अनि हेर्न सक्नुहुन्छ हामी यहाँ थोरै मात्र भित्र आउँदा यहाँ बाँदरहरू हेर्न सक्नुहुन्छ। बाँदरहरू पुरै रुख चढिरहेछ। अनि अरू बाँकी बाँदरहरू चाहिँ यता बालुवाटारतिर छन्। यहाँ हामीले एउटा सानो गुफा भेटाएको छौँ। यहाँ पानी रहेछ गुफाभित्र, खोल्सीभित्र।
यता बस्नु, यता बस्नु, यता बस्नु।
गहिरो होला यहाँ है दाइ, गहिरो होला। त्यति त्यति चाहिँ ऊ त्यो त जराहरूको कुना कुनामा के होला।
कुर भए पनि अहिले पत्करमा बस्छ मान्छे,
उसो पहिले उता यो कुरबाट चोरिन्छ
यस्तो छेकेर लाने क्या, यतापट्टि ल्याउने। यो च्यात होइन, यतापट्टि म बस्छु होइन, तिमी अलिक अग्लो छौ, तिमी बिचमा जाऊ, पत्कर एउटा नछोड्ने।
म चाहिँ छेउछेउै बस्छु ल, म यो छेउमा बस्छु।
होइन, म जान्छु पत्करमा। आर्यनले जाँदैन,
म यहाँ छेउमा बस्छु,
च्यातेको कहाँ छ? च्यातेको,
आर्यनले जाँदैन कि पत्करमा।
मैले जान्दिनँ क्या।
च्यातेको माथि पारेर, माथि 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 माथि
तिमी पक्रेर
माथि, यो ऊ छोड्नु हुँदैन।
यहाँ छ।
तिमी बिस्तारै लिएर जानु।
अझ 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 यता यता पार न, यता माथि माथि पार्ने, माथि। म यहीँदेखि उ गर्छु,
तन्काउ तन्काउँदै लिएर जानु।
म यहीँदेखि उ गर्छु।
उताबाट यस्तो घुमाएर ल्याएर
लु
आज पाराले यहाँ धेरै पत्ता सोच्छ अलिक उता। यो झुलमा त पत्ता पर्नु हुँदैन। तपाईँले कुना कुना घुम्नु आर्यन, यो झुल यसो तिमी त्यसरी तन्काउ, जति हामी जान्छ तिमी छोड्दै जानु ल।
झुल तन्काउ है।
उति जान्नु
माथि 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 गर।
अहिले माछा कुरमा पस्दैन, हच्केर छेउतिर जान्छ। ए त्यो फरक पर्दैन, त्यतिको दाउमा त छिरियो।
लगाइ हामी
झुल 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 झुल।
तलको तन्काउ भाँडा, तलको तन्काउ, तलको तन्काउ,
लगाइ
यता आउनु, यता आउनु, यता यता लिएर आउनु झुल।
कता उतै लिएर आउनु।
तलको छोड्दैन तिमी, तल छोड्दै जाऊ, डबल तान्दै जा।
यो बिचको चाहिँ यो च्यातेको माथि नै हेर्छु।
ल गाइज, म पनि पानीमा छिर्दैछु, यहाँ देख्न सक्नुहुन्छ होइन।
आउँदै आउँदै आऊ आऊ, यहाँभन्दा पानी धेर छैन।
कस्तो चिसो पानी यार, आमा
म छेउ छेउ जान्छु।
पुरै फ्रेस बनाइदिन्छ।
पुरै फ्रेस बनाइदिन्छ यार।
पख पख पख, उता नतान न, पख पख, एकछिन यता छेउ लाउँछु।
माथि माथि माथि
यहाँभन्दा माथि आउँदैन है।
भएन, खै ताना उठाउ।
आछु
भाँडा तलको तान, भाँडा तलको तान।
पखै पखै पखै,
ए माछा
झुलै अड्क्यो क्या,
झुल कहाँ केमा अड्क्यो यार? यो पनि निकालिदिनु पऱ्यो। ए बोलेको त्यस्तै छ।
ताना झुल ताना भाइ, तिमी मुनि झुल ताना त तलतिर, उता उता ताना त छेउतिर ताना
उता तान्नु
झुलै अड्क्यो डमर,
कहाँ केमा अड्क्यो?
झुल अड्क्यो।
पख पख पख, एक मिनट एक मिनट,
त्यही भएर म यहाँ तानेको तानै छु, तन्काउ कि तन्काउ भन्नुहुन्छ।
म छेउ फेरि यता आउँदैछु।
माथि नतान न त्यसरी, माछा
माछा लाग्छ त यार, यता त सब माछा लागिहाल्छ यार।
यहाँ यहाँ छेक्नु पऱ्यो नि त, यहाँ छेक्नु पऱ्यो नि।
तलको छेउ कहाँ गयो? झुलको
यो अगाडि मात्रै नगरेर
झुलको छेउै कहाँ रहेछ, कहाँ रहेछ?
यहाँ छ।
खै यताको झुलको छेउ कता हो?
नछोडा नछोडा है, म यताबाट
ए आउँदैन यो, मैले आउँदैन भनेको यसमा आउँदैन क्या, धेरै पत्ता भयो।
यो झुल यसमा? ल हेर्नु त, झुल कहाँ छुटिसकेछ, छुटिसकेछ पत्ता नै पत्ताले।
ल उठाउ त जुली, उता ताना हातले खुट्टा ताना, खुट्टा ताना, खुट्टा त्यो पक्र न भाइ, पक्र न, मुनिको पक्र न, मुनिको पक्र।
पत्तै पत्ता भयो।
धेरै पत्ता भयो क्या, आउँदैन यसमा।
तपाईँले त यो दह सफा गरे जस्तै भयो त।
यता उठाउ, यता उठाउ, यता उठाउँदै आउँछ, यता उठाउ न।
ए भाइ
यो यसलाई यस्तो पार्नु न, यता भएको पनि फेरि उफ्रिन्छ।
माछा त नि पत्ता पत्ता मात्र आयो गाइस।
छैन
ए
झुल च्यातिन्छ यार।
माछा भनेर त मारेको
छैन माछा छैन,
माछा छैन, पत्ता पत्ता मात्र छ।
पक्र त यसलाई उठाउ न, यसलाई पक्र है, यसलाई पक्र न, उता उता छेउ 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 छेउ।
यो छेउको
कहीँ माछा
के हो माछा माटो कति हेर न यो
अनि पो झुल पछाडि बसेछ।
सब माटो छिरो क्या।
एउटा नि माछा आएन रे।
आउँदैन भनेर मैले त्यो पत्तामा आउँदैन क्या,
ल यो भिडियो क्यान्सल होइन, तर त्यो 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 झुल हान्नु चाहिँ देखाउनु पर्छ दाइ, डेन्जर दह थियो यहाँनिर यार होइन।
यो त धोका हो गया बे, धोका हो
आउँदैन, कस्तो कोर्ने यसमा।
यो त धोका स्क्याम हो क्या यार, स्क्याम भयो यो त यार।
गया, यो त पुरै धोका भयो दाइ।
हुँदैन क्या यसमा।
कस्तो चान्स दिएको थियो बुझ्यो भनेको
यत्रो यस्तो दहभित्र यस्तो होइन, चिसो पानी, यस्तो डरलाग्दो ठाउँ, यस्तो यस्तो बसेर मारेको लास्टमा त्यो जाल तानेको लास्टमा सुन्ने
यस्तो धोका हो स्क्याम।
माछा त माछा भ्यागुतासम्म थिएन।
देखाउनु न उता।
अनि हाम्रो दाइ एकदम के छ दाइ? ल जाउँ अब हरिन्द होइन, ल जाउँ अब हरिन्दतिर अब देखाउँछु तपाईँहरूलाई।
अँ हरिन्द दाइ
अनि त्यहाँ यसो गएर अब नुहाएर
प्रगति चाहिँ धेरै होइन होइन, यति छ अहिलेसम्मको।
अनि
माछा म्यान मै हो होइन।
चप्पल त बोक न भाइ।
ल जाउँ। यहाँ खोलामा सानो सानो माछाहरू छ
अरे माछा कता गयो?
यतै यतै छ यतै।
ए ऊ माथि चढेछ, ऊ चन्द्र माथि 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 माथि।
पक्री पक्री पक्री
सबै। अब जाल चाहिँ हामीले यता थापेको पछाडि होइन, सबै माछाहरू यो पानीको अपोजिट डाइरेक्सनमै सबै माछाहरू यहीँ सबै गइरहेछ।
पानी खाइदियो दाजु।
यो माछाहरू कति धेरै छ यहाँ, माछाहरू हेर्न सक्नुहुन्छ यहाँ छ है।
पानी खोला, पानी जान्छ परेदेखि पानी सफा।
अनि हामीले जाल पनि यहाँ थाप्यौँ, पानी पनि थोरै छ, कतिको पर्छ हेरौँ।
ए विष्णु माथि पानी आउँदैछ हेर है, बन्द गर। कुलो बना ल
जालो भयो, जालो यता बिग्रियो।
यो पानी माथि ल्याउनु र गोल्याउनुलाई एउटा कुलो बनाएर आइज त। यस्तो बनाउँदै जाउँ न, यस्तो यस्तो बनाउँदै बनाउँदै यस्तो बनाउँदै जाउँ न, यस्तो बनाउँदै आउँदा अनि पानी सब पुगेर यहाँ आउँछ नि त।
ए भाइ कहाँ भाग्दैछ हौ त? हजुर भाइ माछा टिप्नु माछा।
खोइ
यहाँ हेर न, यहाँ माछा टिप्नु न माछा त।
ए म
माछा टिपौँ माछा गाइज।
मेरो टाढो कहाँ राखेको?
उहीँ।
त्यो यहाँ पानी खाने के गुफा हो दाइ? कस्तो छ यो जङ्गलको? ओहो
यो त बारीमा कहिले पनि सुक्दैन।
यस्तो ठाउँ छ गाइस पानी खानुलाई। यो पहाडदेखि सबै चुहेर यहाँ जमेको पानी हो दाइ।
हजुर, झर्ना यति यहीबाट रसाएर बसेको पानी हो कि यो कहिले सुक्दैन।
यही पानी खानुपर्छ। हाम्रो पानी पनि सक्यो। अब जङ्गलमा हुँदा यसरी पानी खानुपर्छ। पानी पनि हेर्न सक्नुहुन्छ एकदम सफा, पुरै सफा। अब हाम्रो यो बोतल मुनिको सबै घाँसहरूसम्म देखिँदैछ एकदम क्लियर। अनि त हाम्रो साथीहरूले माछा मार्नु हुँदैछ भने अब हामी यहाँदेखि हरिन्दतिर लाग्दैछौँ। हामी यहाँ माछा मार्दै आउने क्रममा अगाडि पनि हामीले यहाँ अब अर्को टोलीहरू भेटाइसकेछौँ। उहाँहरू पनि अब कति बेलादेखि आएर एकदम पानीहरू सबै बन्द गरेर माछा मार्नु हुँदैछ। अब हाम्रो हरिन्द पनि आइपुग्नु लागेको छ। यो चाहिँ यसलाई चाहिँ खस्रे खोला भन्छ, यस्तो छ। अनि चेपहरू त्यो पहाडमा जताततै चेपै चेप छ। अनि यहाँ अब कतिको माछा छ हेरिदिउँ।
यतिलाई बाँध्ने बाँध्ने सकिन्छ, भात खानु पनि सक्दैन यसलाई।
हेरौँ है त, सबै यहाँ सानो सानो माछा रहेछ, सब छुट्टै छुट्टै छ न,
कन्या कन्या
सबै सानो सानो माछा रहेछ। तर त हेर्दै सबै सानो सानो माछा छ, तर खोलाको माछा एकदम मिठो होला। कुन माछ कहै छै एकरा? एकरा कुन माछ कहै छै?
बोलबो न आयो रे चिन्ने त क्या
ए माछके चिन्हबै तब की तोरो चिन्है छै, तोरो कही ने।
तोरो
तोरो नहीं होइ छै माछ के नामे ने जाने। कोनो माछ रहतौ।
ल हाम्रोभन्दा त बेसी नै छ। ल जाउँ
कहाँ उयो गर्ने हजुर।
जाउँ दाइ। अब हाम्रो दाइ पनि उहाँ बन्सी लिएर आइसक्नु भएछ। कति टाढो छ ऊ आर्यन भाइ, कति टाढो छ?
आफ्नै साथीदेखि आउनु हो बाढी आएपछि
आरो बाढी आयो यार।
अरे हेर्दा हेर्दै ल बाढी आयो।
पात फुटेर त्यहाँ भाइ लाने गरेर गाडी आयो सब लाने।
ल है ल एकचोटि त्यो हेरौँ हेरौँ जाउँ जाउँ। अब हेर्नु सक्नुहुन्छ बाढी आयो। ल ल खोलामा आएको कस्तो बाढी आइदियो। ल अब यहाँ बिजोग भएन त हेर्नु। अब उहाँ अघिदेखि माछा मार्नुहुँदैछ बाँधेर, यतै खोला आइदियो। सकिएन अब आयो भने यतै जाने भनेको, तर यस्तो भयो अब माछा मार्नु अब सम्भव छैन। हेर्नु त कस्तो बिजोग भयो। ल उहाँहरू माछा मार्नु रहेछ। ल जाउँ दाइ, ल जाउँ बिस्तारै आउनु है।
म जान्न, म त बुकाइ म जान्ने।
ल दाइ, हाम्रो साथीहरू पनि अगाडि गइसक्नु भएको रहेछ। अब उहाँको त एकदम बिजोगै भएछ। अब पुरै अब पानी छेकेर माछा मार्नु हुँदै थियो। अब कति बेलादेखि हो लास्टमा सबै माछा अब समेटिने बेला चाहिँ यस्तो यहाँ पानी आइदियो, बाढी खोला आइदियो। अब गाह्रो बिचराहरूको सबै मेहनत अब खेर गयो। हामी चाहिँ मेरो टोली चाहिँ सबै अगाडि गइसक्नु भएको रहेछ। अब म चाहिँ पछाडि परेँ, एकजना दाइ पछाडि हुनुहुन्छ, उहाँहरू पनि अब यतै आउनुहुँदैछ। अब चाहिँ अब कतिको पानी छ छैन हेरौँ अगाडि गएर। अब दह छ, दहमा चाहिँ अब गर्मी पनि भइरहेछ, 4 बज्न लाग्यो। बिहान कति 11 बजीतिर हिँडेको, अहिले चाहिँ 4 बज्न लाग्दासम्म हामी यहाँ माछा मारिरहेछौँ, खोलामा छौँ। यहाँ पनि यसरी छेकेर माछा मारिसक्नु भएको रहेछ। पानी यतिको छ, पानी बढ्दैछ, अघिसम्म पानी थिएन भने अहिले एकदम पानी बढिरहेछ। यहाँ दाउरा टिप्नेहरू पनि यता दाउरा जम्मा गर्दै अब फेरि जङ्गलतिर जानुभएको छ होला। जङ्गलदेखि दाउरा ल्याउँदै यहाँ जम्मा पार्दै लास्टमा लान्छन्। हाम्रो टोलीहरू चाहिँ अगाडि छन्। यो जङ्गलमा हेर्न सक्नुहुन्छ जङ्गली रुख, अनि कस्तो राम्रो पुरै अहिले पातभन्दा नि बेसी फुलै फुल भएको, कस्तो राम्रो छ। यस्तो ठाउँ चाहिँ एकदम पिसफुल, एकदम म चाहिँ 3 बजीसम्म फर्किसक्नु पर्ने थियो, तर एकदम मजा रिल्याक्स, एकदम मजा आइरहेछ। गाउँतिर त एकदम गर्मी होला, यहाँ जङ्गलभित्र यस्तो पाहाडभित्र भएर होला, अनि यस्तो एकदम भइरहेछ, शीतल भइरहेछ यहाँ त।
सब टिकटक भाइरल वाला हो भाइ, धेरै कुरा छ।
कतेक छ देखाऊ त, यतिको माछा मार्नु भएछ। ल
बर्केट छ देखि।
छोरो तोरो
कते
त्यो दहमा जानु न, यो त्यो माथि।
कुन दहमा? त्यही दहकै टार्गेटमा हिँडेको। अब झुलले के हुन्छ झुलले।
ठिक छ त। ल हामी यहाँ हरिन्दह आइपुगेका छौँ।
ल हाम्रो पहिला सुरुको हरिन्दह चाहिँ यो हो। अहिले चाहिँ यहाँ अब दह छैन नुहाउने खालको दाइ होइन। अहिले चाहिँ हरिन्दह माथि छ, तर यो पनि पहिलाको ओरिजिनल।
यसमा किन हरिन्दह नाम राख्यो? हरिणहरू पाउँथ्यो धेरै,
यहाँ पहिले हरिण डुबेर मरेको थियो,
ए डुबेर चाहिँ मरेको।
त्यही भएर यसलाई हरिण दह भन्छ।
ए
हरिण नै डुबेर मरेको बुझ्नु आशिष भाइ।
यत्रो गहिरो ठुलो थियो कि दह, यहाँदेखिको यहाँदेखि
पहिलेको मेन बाटो पहिले पनि हरिया
पनि हुन्छ, हान्न पनि मजा आउँछ। यहाँ त सफा छ यार।
माछा छ यसमा। मेन बाटो यहाँबाट हो। अहिले पुर्यो खपिल त त्यसै छ।
कताबाट कता हान्ने चन्द्रमा?
देख्नु साइड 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 अनि माछा यसमा छ क्या।
आशिष दाइ तपाईँ शीतलतिर गएर ढुङ्गा माथिबाट बनाउनु न खतरा खतरा।
यो चाहिँ पुरानो हरिन्दह।
यहाँ हरिण डुबेर मरेको थियो। यो इतिहास चाहिँ सम्पूर्ण दाइको भ्युवर्सहरूलाई थाहा होस् होइन। टन्नै माछा छ यार।
कता गयो?
यता यता हेर्नु न।
लाउने हो, टेन्सन नलिनु।
झुल उठाउ, झुल उठाउ।
मुनिको झुल बिस्तारै बिस्तारै
टाढको बखमा
है होइन, म उठाउँदैछु, टेन्सन नलिऊ।
यता तेरोतिर अड्किरहेको छ। उठा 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 उठा, मैले उठाएछु, उठा उठा भन्दा उठाउ, मुनिको झुल उठाउ न।
उठा त।
ल यता।
तिमी पौडी पौडी जाऊ न,
ए म त यहीँ हेर्ने हो।
ए यहाँ फेरि हुन्छ माछा।
डुबिन्छ भन्छ। ए उब्रिन्छ उब्रिन्छ।
ल तल तल तल।
ल उठ उठ,
मजा आयो यार यहाँनिर त यार।
छ माछा?
माछा पनि आयो अलिअलि। टन्नै माछा चाहिँ उता गयो क्या।
ल
होइन तर उता उता रहेछ क्या माछा। डमर्दै माछा छ त्यतातिर।
कहाँ छ माछा? होइन यो बुढाबुढी छ एउटा दुइटा छैन क्या,
ए रहेछ दाइ, दुई चारवटा भयो नि छ त, सानो सानो।
बुदुना आएछ है। ए त्यहाँ लाउनुपर्छ त्यसो मामा।
अँ त्यहाँनिर त्यतातिर छ माछा।
दिवाला विष्णु बुदुना आयो, ठुलो बुदुना कहाँ गयो?
भित्र छिरिहाल्छ हौ, त्यहाँबाट। ल
के ठुलो हो?
पर ठुलो मैले देखिसकेँ।
त्यो माछा त होइन त, ऊ कक्रोच।
ए मैले माछै देखिसकेँ।
चन्द्र दाले पार्यो क्या तिमीहरूले?
फेरि यसलाई घुमाउनुपर्छ। उनीहरू
ल अब जाउँ है उता,
अझै
एक लट यहाँ
अझ एक लट।
दुई चारवटा पर मसिनो मसिनो
खै कस्तो पऱ्यो,
माछा पर नि हो अलिअलि
मसिनो आयो हौ।
ठिकै छ त।
माछा भागो, त्यो ठुलो माछा भागो भागो आएन,
हो।
त्यहाँदेखि दुई चारवटा मसिनो मसिनो आयो कि।
ठुलो माछा भागो त्यहाँबाट।
भाइ बटले बटले
हो यही आएको हो ठुलो मान्छेको भान्जाले भनेको।
एउटा ठुलो भागो यस्तै।
त्यो
बाइक चाहिँ लान्छ चाहिँ कसरी हो? उहाँदेखि मान्छेहरू बाइक लिएर आइरहेछ।
के गर्ने भाइ अब यसलाई भन्नु त?
खतरा राइडर हो तिमीहरू हो,
आशिष दाइ
स्ट्यान्ड ब्लगर हो, चिन्दो रहेछ।
के हेर्दै हिँडेको हो तपाईँ चौरमा?
केटा राइडर चाहिँ खत्रै रहेछ, यस्तो खोला खोला बाइक लिएर आएको रहेछ। अनि तेरै हो
तिमीहरू
खोइ दाइ, खोइ कहाँको
कहाँकोहरू भान्जा यिनीहरू?
कहाँको कहाँदेखि तिमीहरू?
सिमराईदेखि।
सिमराई हो? मान्छेहरू छ अझै अगाडि के गरिरहेछ?
दहमा मान्छेहरू छ को कहाँकोहरू छ? कहाँको?
ला
दुइटा आइमा अनि एउटा केटा। ए
अङ्कलहरू
हरिन्द चाहिँ आएको यहाँ, अब यसो रमाइलो गरौँ भनेको त।
आइमा नि त्यतैचोटि बस्दै गरेर के
केटाहरू त्यहाँ पहिलेदेखि नै आएर एकदम गीत बजाउँदै रमाउँदै खाइरहेछ, नुहाउँदै खाँदै रमाइलो भइरहेछ।
हामीसँग पनि छ
किनेकै साथीहरू, सुवासहरू बक्साको सुवासहरू सुवास
मेरो त
ल जाऊ न, जाऊ जाऊ। कता नुहाउने चाहिँ कता हुँदा यो हरिन्द भनेको यही हो।
ऊ यही त उयो अगाडि
गाइज म त फर्स्ट टाइम आएको, अब केटाहरू घर यतै हो दाइहरूको।
म त हाम दिइहाल्ने हो आशिष दाइ, म त हाम दिइहाल्ने।
सो अब हरिन्द भनेको यही हो, हामी चाहिँ हरिन्द आइसकेका छौँ। अब यहाँ कपिराइट हान्छ, सो म ब्लग पनि इन्ड गर्छु। अब हरिन्द यहाँ तपाईँलाई म ड्रोन सट देखाउने छु।
जङ्गली बन्ने उपाधिलाई सोध्नु न, भन्नेले
पुरै भात तरकारी के भात अनि खोइ के छ?
हो र?
पातमा पनि माछा आउँछ, पातमा पनि माछा आउँछ।
हजुर आउँदैन त, राखेको हो।
त्यो बसौँ चन्द्र भाइ, त्यो भान्से म आएको छु कट्टु खोलेर।
हजुर हुन्छ हुन्छ।
खोइ अनि के तरकारी? माछा मार्नुभयो कि?
तरकारी पनि छ, माछा छ, के के छ, के के छ।
ए हामी त मार्दै मार्दै आएको,
कति मारियो त?
अलिअलि छ।
माछा अब छ दुई चारवटा, तर अलि राम्रै राम्रो छ।
खै खै हेरौँ अलिकति।
यहाँ रमाइलो भनेको यस्तो रमाइलो हुने रहेछ, एकदम पानी बगिरहेको पानी छ, एकदम सफा पानी। अनि त्यहाँ नुहाउँदै एकदम रमाइलो ठाउँ रहेछ। अब यहाँ हामी पनि नुहाउनेछौँ, केटाहरू नुहाउनु थालेछ। अब यस्तो यहाँ रमाइलो भइरहेछ, पानी यस्तो छ यहाँ, एकदम सफा पानी छ। अब यहाँ नुहाइरहेछ, म पनि नुहाउनु पर्यो। भन नि त।
र अहिले भर्खरै होइन हाम्रो फिसिङ चाहिँ कार्यक्रम सकिए लगत्तै यहाँनिर चाहिँ आशिष किचन भ्लगर चाहिँ आफै यहाँनिर कुकिङमा व्यस्त हुनुहुन्छ होइन। यसो कुकिङ गरे जस्तो गरेर भिडियो बनाइदियो भाइ भनेर होइन। चन्द्रमा, चन्द्रमा हेलो।
Hello hello guys, hello.
आज चाहिँ हाम्रो इन्जोय चलिरहेको छ होइन।
हरिन्द भन्ने गाइज चाहिँ हो पछाडिको, यो हरिन्द भयो। अनि हामी चाहिँ यहाँ आएर अब हामी माछा मार्दै आयौँ, माछा मार्दै फिसिङ हन्टिङ गर्दै आएको। अनि यहाँ चाहिँ हाम्रो माछा अब रेडी भएर यहाँ चाहिँ अब यहाँ पाकिरहेछ। यो चाहिँ हामी यहाँ मार्दै मार्दै के कस्तो कस्तो आर्यन भाइ भन्नु त्यो माछा।
यो चाहिँ त्यत्तिकै सबै इन्ड यो पकाएर होइन अब भनेर एउटा ठाउँमा यत्तिकै यो बल्छी गाडेर राखिदिएको थियौँ, गएर लिन जाँदा परिरहेको रहेछ। अब यसको पनि व्यवस्था भइहाल्छ।
जेखा काप्ने थियो हामीले।
अब यो पनि पकाएर खाने। अनि हाम्रो यहाँ अब पकाउने हाम्रो कुकम्यान हाम्रो हुन्छ हाम्रो चन्द्र दाजु। यहाँ उता पनि देखाउनु त दाइ, त्यहाँ ठुलो ठुलो माछा छ, त्यो चाहिँ हाम्रो फ्राई भइसकेको छ भने यहाँ
म यहाँ भइसक्यो, खाएर जान्छौँ। खाएको साको देखाउँदैनौँ हामी, फुड ब्लगर होइन होइन।
हामी फुड ब्लगर होइन, खाएको देखाउँदैनौँ। अनि यत्तिकै अब आजको हाम्रो ब्लग पनि अब साँझ पनि पऱ्यो, हामी अब खाएर घरतिर निस्किनेछौँ।
त्यो आजको बिजनेस यही हो क्या हो?
त्यो चाहिँ पछि तान्ने हो।
आजको बिजनेस लास्टमै गरै क्या।
अनि हाम्रो आजको हाम्रो ब्लग पनि इन्ड गर्दै अब फेरि पनि नेक्स्ट ब्लग लिएर छिट्टै आउनेछौँ।